मुना र कमला पूजालाई सम्झाउन भनेर गएका थिए, तर हेर्नुहोस् त यहाँ त सबै कुराहरू उल्टो पो भयो त। पूजाले त उल्टै मुना र कमलालाई डर देखाएर तिमीहरू यहाँबाट जाने भए जाऊ, होइन भने मैले यही आफ्नो प्राण त्याग गर्छु भनेर यसरी धम्की दिइन्। अब पूजाले नै त्यसरी डर देखाएपछि मुना र कमला त्यहाँ रोकिनु अनि त्यहाँ धेरै कुराहरू गर्नु विकल्प नै रहेन। उनीहरू निराश भएर रुँदै त्यहाँबाट फर्किए। तर समीरकी आमा हेर्नुहोस् त मक्ख पर्दै खुब पूजालाई सुमसुम्याइरहेकी छन्। मलाई त अझै पनि यही समीरकी आमा र मालती काकीकै चाल हो, उनीहरूले पूजालाई राम र रामको परिवारबाट टाढा बनाउनको लागि र रामसँग बदला लिनको लागि यो सबै गरेका हुन् भन्ने लागिरहेको छ क्या। तपाईँहरूलाई चाहिँ के लागेको छ त? पूजाले त्यस्तो गरिदिनाले हेर्नुहोस् त मुना र कमलाको हालत कस्तो भएको छ। साँझ पनि उनीहरू घरमा बसेर एकदमै चिन्तित कुरा गरिरहेका थिए। रमेश दाई पनि त्यही थिए, बा पनि त्यही थिए। अनि कमलाले रामले किन त्यसरी बयान दिनुभएको होला, यसरी रामले बयान दिनै हुन्थेन, आफूले गर्दै नगरेको गल्ती किन स्वीकार्नु भएको भन्दै गर्दा रमेश दाईले किन हुने पूजाको मायाले अरे के भन्छन्। अनि बाले चाहिँ होइन, त्यसले किन यसरी हरेस खायो, आफूले गर्दै नगरेको गल्तीको त्यति ठुलो सजाय पाउन खोजिरहेको छ, के पूजा मात्र त्यसको जिन्दगी हो रे, त्यसको परिवार हो रे, बा अनि दुईटी श्रीमतीहरू मेरो घरमा बाटो हेरेर बसेका छन् भन्ने कुरा त्यसले बिर्सिएछ भनेर बेसरी रिसाउँछन्। अनि त्यसपछि मुनाले पनि बर्बादै हुने भयो, अब त बुढोलाई कतैबाट पनि जेलबाट निकाल्न नसकिने भयो त। उता पूजा नानी हाम्रो कुरा सुन्न तयार हुनुभएकै छैन, यता बुढोले मैले नै हत्या गरेको हो भनेर बयान दिएर पनि अनुसन्धान टुङ्गाइदिइसक्नु भएछ। अब के गर्ने के नगर्ने भनेर सबैजना एकदमै निराश हुन्छन्। अनि अझ अब अरू केही विकल्प छैन रमेश दाई भनेर उनीहरूले सोध्दै गर्दाखेरि अब एउटा मात्रै विकल्प छ, अब राम्रो पूजाको अदालतमा बयान पेश नभइन्जेलसम्ममा हामीले अपराधी पत्ता लगाउन सक्यौँ भने चाहिँ रामलाई जेलबाट निकाल्न सकिन्छ। अब अहिले पूजाले निवेदन फिर्ता लिएर पनि केही हुनेवाला छैन, यो प्रक्रिया अगाडि त बढिसकेको छ, तर अब चाहिँ मैले मेरो तरिकाले अपराधी पत्ता लगाउनतिर लाग्छु, जसरी भए पनि मैले अपराधी पत्ता लगाएरै छाड्छु, सकेछु भने मैले रामलाई जुनसुकै हालतमा पनि जेलबाट निकाल्छु। तर अब यदि मैले जति नै कोसिस गर्दा गर्दै पनि राम जेलबाट निस्किन पाएनन् भने चाहिँ राम भाइको भाग्यमा जेल जीवन बिताउनै लेखेको रहेछ भन्ने सोच्नु पर्ला भनेर रमेश दाई पनि त्यहाँबाट रिसाएर गए। बिचरा रमेश दाईले पनि गर्नु कोसिस त गरिरहेकै छन् नि त, कसरी हुन्छ भनेर उनले पनि अब रामलाई निकाल्ने बाटोहरू खोजिरहेका छन्। अब मुना र कमला के नै पूजालाई सम्झाउँछौँ, सम्झाइ बुझाइ गरेर निवेदन फिर्ता गराउँछौँ भनेर गएका थिए। अब उहाँ झन् उही आगोमा घिउ थप्न गए जस्तै भयो के अरे। भएर त रमेश दाई भोलिपल्ट बिहानै उहाँ पूजाको ससुरालाई बोलाउन पठाइवरी आफ्नै घरमा बोलाएका रहेछन्। चिया खाएर बस्दै गर्दाखेरि पूजाको ससुराले चाहिँ रमेश मलाई तिमीले जरुरी काम छ भनेर बोलाएका रहेछु, के कस्तो काम हो भन्दै गर्दाखेरि काका म एउटा कुरा सोध्छु, तपाईँले नढाँटिकन छातीमा हात राखेर भन्नुहोस् त, के तपाईँलाई लाग्छ रामले समीरको हत्या गरेको हो भन्दै गर्दा पूजाको ससुराले त छातीमा हात राखेर रमेश मैले पहिल्यैदेखि भन्दै आएको छु रामले कुनै पनि हालतमा यो हत्या गरेको हुनै सक्दैन, राम त्यस्तो मान्छे हुँदै होइन हो, हामी पल्ला गाउँका मान्छे हौँ, तर पल्ला गाउँकै मान्छे भए पनि रामको पुरै जानकारी हामीमा छ। शक्ति जस्तो महागुण्डालाई मार्नका लागि गाउँलेहरूले हतियार उठाउँदाखेरि रामले हतियार उठाउनु भनेको अपराधको बाटो रोज्नु हो भनेर कानुनको बाटो रोजेर त्यस्तो अपराधीलाई त कानुनको जिम्मा लगाएर पठाएको थियो। यो त एउटा उदाहरण मात्रै हो। रामले गरेका हरेक राम्रा कामहरू हाम्रो गाउँमा मात्रै नभएर सात गाउँभरि फैलिएको छ, राम त्यस्तो खाले मान्छे नै होइन भन्न थाल्छन्। अनि त्यसपछि मेरो बुहारीले त्यसरी रामको विरुद्धमा उजुरी हाल्दाखेरि मैले उसलाई कति सम्झाउने कति रोक्ने कोसिस गरेँ, तर उसले मान्दै मानिन। त्यही भएर बुहारीले दिएको त्यो निवेदनमा पनि म कतै साक्षी बसेको छैन, उसको निवेदनमा मेरी श्रीमती र मालती साक्षी बसेका छन् भनेर उनले भन्छन्। अनि त्यसपछि ल काका त्यस्तो हो भने अब जुनसुकै हालतमा पनि रामलाई जेलबाट बाहिर निकाल्नुपर्छ र त्यसमा तपाईँले मलाई साथ दिनुपर्छ, के साथ दिन तयार हुनुहुन्छ भन्दाखेरि मैले जस्तोसुकै कदम उठाउन पनि तयार छु र तिमीलाई साथ दिन तयार छु भन्छन्। अनि ल अब त्यसो हो भने एक वर्ष यता समीरसँग को को साथीहरू नजिक भएका थिए, मलाई तपाईँले तिनीहरू सबैको बारेमा भन्नु पर्यो भनेपछि त समीरका बाले हुन्छ म तिमीलाई अहिले नै सबैलाई चिनाइदिन्छु, ल हिँड्न बरु ढिलो नगरौँ गइहालौँ भन्न थाल्छन्। अनि रमेश दाई र पूजाको ससुरा भएर उतातिर जान्छन्। अनि उनीहरू उता गए के अरे कमला चाहिँ रामलाई भेट्न जेलमा आइन्। राम भनेर बोलाउँछिन्। कमलालाई देखेपछि राम पनि जरकजुरुक उठेका थिए। कमला त रुन थाल्छिन्, राम तपाईँले यो के गर्नुभयो, गर्दै नगरेको गल्तीको सजाय तपाईँले किन पाउन खोज्दै हुनुहुन्छ? तपाईँले यो सबै बयान दिनुभन्दा अगाडि घरमा बुढा भएका बाउ अनि दुई दुईटा श्रीमतीहरू कुरेर बसेका छन् भन्ने तपाईँले सोच्नु भएन, तपाईँलाई अलिकति पनि हाम्रो याद आएन, के तपाईँका लागि पूजा नानी नै सबै थोक हो भनेर रुन थाल्छिन्। अनि त्यसपछि त रामले तिमीले नै भनेकी होइनौ कमला, आफ्नाको अगाडि सधैँ जित्नुपर्छ भन्ने छैन, हारेर पनि जित्न सकिन्छ अनि आफ्नाको अगाडि झुक्नु नै सबैभन्दा राम्रो हो भनेर तिमीले नै मलाई सिकाएकी होइनौ, तिमीले सिकाएको बाटोमा म चलिरहेको छु भन्दै थिए। अनि कमलाले हो मैले भनेको हो, तर यसरी आफूले गर्दै नगरेको गल्तीको सजाय पाउनु पनि त भएन नि, तपाईँले ज्वाइँको हत्या गर्नु नै भएको होइन। अनि फेरि पूजा नानीलाई तपाईँले गरेको माया यही हो त, पूजा नानीले तपाईँमाथि दोष लगाउनु भयो भनेर तपाईँले सबै कुराहरू स्वीकार्नुपर्छ भन्ने थिएन भनेर उनी रुन थाल्छिन्। अब तपाईँ नै यहाँ जेलमा भएपछि हाम्रो हालत के हुन्छ, अब हाम्रो घर परिवार सबै सकिन्छ, बुढा भएका बाउलाई हामीले के जवाफ दिने, के गर्ने, ऋण व्यवहार त्यसरी लथालिङ्गै छ, तपाईँले यो सबै के गर्नुभयो, हाम्रो जिन्दगी बर्बाद भयो भनेर बिचरी कमला बेसरी बिलौना गरेर रोएकी थिइन्। तर रामले अह म यहाँ भए पनि कुनै पनि हालतमा हाम्रो परिवार डगमगाउनु हुँदैन, कुनै पनि हालतमा हाम्रो परिवार सकिनु हुँदैन। राम नभएर के भयो त, रामकी कमला त छ नि त, रामकी कमलाले अब जसरी भए पनि त्यो घर परिवार धान्ने छे, जसरी राम त्यो घर परिवारको मेरुदण्ड भएको थियो त्यसरी नै कमला हुनेछ, कुनै पनि हालतमा रामको कमी महसुस हुन दिने छैन। मलाई विश्वास छ कमला, तिमीले हाम्रो घर परिवारलाई सम्हाल्नेछौ, अब तिमी नै त्यो घर परिवारको जिम्मेवारी वहन गर्नुपर्छ, तिम्रो काँधमा जिम्मेवारी थपिएको छ भनेर रामले कमलालाई खुब हौसला दिन खोजिरहेका थिए। तर कमला भने त्यो रामको धेरै कुराहरू सुनेर त्यहाँ बस्नै सक्दिनन्, बिचरी रुँदै त्यहाँबाट आउँछिन्। अनि यता रमेश दाइले चाहिँ अन्यायमा परेको मान्छेलाई न्याय दिलाउनको लागि कसैको भावनामाथि खेल्नु पाप हो कि होइन फुपू भनेर फुपूसँग सोध्दै थियो। अनि फुपूले पाप हो, तर यदि ऊ गलत मान्छे छ र गलत नियत राखेको छ भने उसको भावनामाथि खेलेर अन्यायमा परेको मान्छेलाई न्याय दिँदाखेरि केही फरक पर्दैन भन्छिन्। अनि तैँले किन यस्तो कुरा सोधेको बाबु भन्दै गर्दा मैले अब आफ्नै तरिकाले कसैलाई न्याय दिन खोज्दैछु, भोलि बिहान मबाट केही गल्ती भएछ भने मलाई माफ गर्नु है भन्दै थिए। यत्तिकैमा मालती काकी टिमिक टिमिक पर्दै आइपुग्छिन्। अनि आएर त्यहाँ बसेर त होइन हौ ठाडा कानेका फुपू भदाको अनुहार त मरिच चाउरिएको जस्तै चाउरिएको छ त के हो भन्दै अझ रस भनेको त त्यही रामे नै थियो के अरे, तिमीहरूको रामे नै जेलमा गएर कोचिएपछि त अब मरिच चाउरिए झैँ त चाउरिने नै भयो नि, अरू त के नै विकल्प छ र भन्न थाल्छिन्। अझ मालती काकीले त अब कुनै पनि हालतमा त्यो रामे फर्किएर आउँदैन, अब जेलमै कोचिन्छ, मेरो पैसा र पावरले काम गर्यो भनेर खुब मक्क परेकी थिइन्। रमेश दाइले त कसले भन्यो तिम्रो पैसा र पावरले काम गर्यो भनेर, अहिलेसम्म पैसा र पावरमा बिकेर न्याय हराएको भनेर कतै पनि छैन। राम भाइ भनेको हाम्रो गाउँको न्यायका प्रतिमूर्ति हुन्। अनि राम जेलमा भएर के भएर, रमेश त बाहिरै छ नि त, रामले देखाएको बाटोमा हिँडेर रामलाई जसरी पनि जेलबाट बाहिर निकालेर लिएर आउँछु। अनि खुब तिमी निवेदनमा साक्षी बसेकी रहेछौ होइन जेलमा पठाउनको लागि, हो त्यही तिम्रो हात काटेर त्यही हातको अचार पिसेर तिमीलाई नै खुवाउन सकिनँ भने मेरो नाम पनि रमेश होइन भनेर रिसाएका थिए। मालती काकी त उफ्रेर त ठाडा खाने धेरै ठुलो कुरा गर्छस्, त्यो रामेलाई कुनै पनि हालतमा निकाल्न सक्दैनस्, तँ कुर्लिएर हुन्छ र तैँले केही लछारपाटो लाउन सक्दैनस् भनेर नानाभाती भनेर उफ्रिन्छन्। अनि रमेश दाइले पनि हेर्दै जाऊ कसले के गर्न सक्छ भन्ने कुरा तिमीलाई देखाइदिन्छु भनेर बेसरी गाली गरेर रमेश दाई रिसाएर त्यहाँबाट जान्छन्। अनि त्यो मालती काकी चाहिँ उहाँ रमेश दाईको फुपूलाई धरी गाली गरेर ए रामका भक्त खुब रामलाई जेलबाट छुटाउन खोज्ने होइन, तिमीहरू पर्ख्याओ हेर्दै जाओ, ठाडा कानेका फुपू भदालाई मैले के गर्छु भन्ने कुरा मलाई मात्रै थाहा छ भनेर फनफनिँदै उनी पनि घरतिर लाग्छिन्। त्यसरी अब मालती काकीले रमेश दाईलाई उही सिङ्गल सिङ्गल च्यालेन्ज भने झैँ च्यालेन्जै गरिन्। अब भोलि पूजाको र रामको अदालतमा बयान हुन्छ, सक्छस् भने रोकेर देखा। अब यदि भोलि बयान भएपछि कुनै पनि हालतमा त्यो रामेलाई जेल जानबाट तिमीले रोक्न सक्दैनौ भनेर त्यसरी कुर्लिएकी थिइन् के अरे। त्यही कुराले गर्दाखेरि रमेश दाईलाई पर्नु विधि पिर परेको। अनि रामको घरमा आएर उहीँ आँगनमा यता र उता यता र उता हिँड्न थाल्छन्। रमेश दाई यसरी छटपटाएको देखेर मुना र कमला पनि अचम्म मानेर हेरिरहेका थिए। अनि रमेश दाईले राम भाइलाई बचाउन सकिन्छ कि भन्ने एउटा झिनो आश थियो, त्यो पनि हातबाट फुत्कियो। भोलि नै पूजा र रामको अदालतमा बयान हुने अरे। अब बयान भएपछि कुनै पनि हालतमा हामीले रामलाई बचाउन सक्दैनौँ, दुईजना मध्ये एउटाको बयान पेश भएन भने 15 दिनको लागि म्याद सर्ने थियो। 7-8 दिनभित्रमा त जसरी भए पनि अपराधी पत्ता लगाएर एउटा एउटा बाटो अपनाउँछु भन्ने सोचेको थिएँ, तर हेर त अब हामीले सोचेको ठ्याक्कै उल्टै भयो। अब कुनै पनि हालतमा हामीले बयान रोक्न सक्ने भएनौँ भन्न थाल्छन्। अनि रमेश दाईका ती कुराहरू सुनेपछि त कमला त एकदमै रिसाएर जुरुक्क उठ्दै एउटा उपाय छ दाई भन्छन्। अनि के उपाय भनेर सोध्दै गर्दाखेरि त राम जेलमा भएर के भएर, रामकी कमला त बाहिर छ नि त, विदेशसम्म पुगेर रामलाई बचाएर लिएर आउन सक्ने कमलाले रामलाई त्यो जेलबाट निकाल्न सक्दिने होला र अब घिउ सोझो औँलाले आएन भने औँला बङ्गाउन जान्नुपर्छ, अब मैले पनि त्यसरी नै औँला बङ्गाउँछु भन्न थाल्छिन्। अनि अब एक दिन पछिको कुरा देखाइन्छ। एक दिन पछि उहाँ रमेश दाईको घरमा फुपू र रामका बुवा भएर खिर खाँदै रहेछन्। मालती काकी चिटिक्क परेर झोलासोला बोकेर त्यही बाटो अदालत जान लागेकी रहेछिन्। अनि रामको बाले कता हो मालती चिटिक्क परेर टाढैको साइत हो कि क्या हो भन्न थाल्छिन्। अनि त्यसपछि अदालतसम्म जान लागेको नि भन्दै गर्दा ल आऊ खिर खाएर जाऊ भनेर उनीहरूले बोलाएका थिए।
होइन होइन जान्छु, अहिले ढिलो हुन्छ, पूजालाई लिएर जाने हो भनेर उनी खुब मक्क परेकी थिइन्। अनि त्यसपछि रामका बुवाले ल त नि के जाउले, तिमीलाई नजाउ त कसले भनेको छ र, खिर खाएर जाऊ, अनि एउटा तिमीलाई फाइदा हुने कुरो छ त्यो पनि सुनेर जाऊ भनिसकेपछि त अब आफूलाई फाइदा हुने कुरो भनेपछि त मालती काकी फर्किएर आइन् के अरे। अनि आएर त्यहाँ बसिसकेपछि त ल जाऊ गङ्गा खिर लिएर आइदेऊ त मालतीलाई भनेर रामका बुवाले भन्छन्। अनि रमेश दाईकी फुपूले पनि खिर लिएर आएर दिन्छन्। अनि खिर खान थाल्छिन् र के कुरा हो त नि दाई, ल भन्नुहोस् त, फाइदा हुने कुरा भन्नुभएको होइन भन्दै गर्दाखेरि हाम्रो गाउँमा त्यो पानी तान्ने पम्पको के के को त्यहाँ बजेट परेको छ अरे, अनि फेरि त्यो बजेटमा अझै यहाँ गाउँलेहरूले पनि लगानी गरे भने त्यो काम सकिन्जेलमा उनीहरूले दोब्बर पैसा पाउँछन् अरे। अब तिमी त पैसा बाँकी मान्छे, तिमीले 5-7 लाख रुपियाँ लगानी गर्यौ भने त तिमीले त त्यसको डबल पाउँछौ, त्यही भएर मैले चाहिँ तिमीलाई फाइदा हुने कुरो सुनाइदिएको, अब हामीले लगानी गर्न त्यस्तै हो के अरे भनेर लगाइदिन्छन्। अनि रामको बाले त्यति भनिसकेपछि त त्यो खाँदा खाँदैको कटौरा त्यहाँ राखेर मालती काकी त खुब खुसी हुँदै मक्क परेर उहीँ आडैमा गएर गफ लाउन थाल्छिन्। घरि रामका बासँग घरि उता गङ्गा फुपूसँग गफ लाउँदा लाउँदै उनी त्यतै भुल्छिन् के अरे। अब यता पूजा चाहिँ हातमा फाइल लिएर आँगनमा यता र उता यता र उता हिँडिरहेकी थिइन्, मालती काकीलाई कुरिरहेकी रहेछिन् के अरे। धेरै बेर त्यसरी हिँडिसकेपछि समीरका बुवा ठ्याक्कै आइपुगेर आच्या बुहारी तिमी त अदालत जाने भनेकी होइनौ, यतिखेरसम्म किन नगएको भन्दै गर्दा मैले त फुपूलाई कुरेर बसेको, यतिखेरसम्म फुपू आइपुग्नु भएन, ढिलो होला जस्तो भइसक्यो भन्दै थिइन्। अनि ए तिमी यहाँ कुरेर बसेकी छौ, ऊ उहाँ तल खोल्सामा तिमीलाई कुरेर बसेकी छ, मलाई देखे कि त फरक्क फर्की, अस्ति मैले त्यति गाली गरिदिएको के अरे, त्यही भएर मसँग रिसाएर यहाँ नआएकी होली नि त, ल अब जाने नै हो भने छिटो गरेर जाऊ, तिमीलाई अबेला होला, उहाँ कुरेर बसेकी छ बाटोमा भनेर लाउँछन्। अनि त्यसपछि पूजा पनि हो र भन्दै उतै गएकी थिइन्। पूजा गएपछि त समीरका बा त खुब खुसी भएर मक्ख पर्छन्। अब पूजा फाइल बोकेर उतातिर लागिन् के अरे। अनि पुलिसहरूले पनि रामलाई हातमा हतकडी लगाएर अदालततिर लिएर जाँदै थिए। अनि पूजा जाँदै गर्दाखेरि त बाटोमा ट्याक्क उभिएकी थिइन्, अगाडि कमला हुन्छिन्। अनि कमला अलि रिसाएको जस्तो गरेर पूजालाई हेरिरहेकी थिइन्। पूजा पनि अब त्यसरी नै रिसैले नै हेरिरहेकी थिइन्। केही बेरपछि कमला मुसुक्क मुस्कुराएर, नानी तपाईँ दाइले नै ज्वाइँको हत्या गर्नुभएको भनेर बयान दिन जान लाग्नु भएको, जानुस् जानुस् गएर राम्ररी बयान दिएर आउनुहोस् है भन्छिन्। कमलाले त्यति भन्न के भ्याएकी थिइन्, पूजा त रिसाउँदै फरक्क यता फर्किएकी थिइन्, अगाडि त मुना पो हुँदी रहेछिन्। दुईपट्टिबाट दुईटा भाउजूहरूले आफ्नो बाटो छेकेपछि त पूजा अलिकति हच्किन्छिन् है, डराए जस्तो गरेर यसो पर सर्छिन्। अनि त्यसपछि मुना पनि एकदमै रिसाउँदै, दाइ निर्दोष हुनुहुन्छ, त्यो निर्दोष दाइलाई जेलमा कोच्नका लागि तपाईँलाई अलिकति पनि लाज लागेन नानी भनेर कराउँछिन्। अनि दिदी अब यही तारे भिरबाट नानीका हातखुट्टा बाँधेर मिल्काइदिउँ भन्न थाल्छिन्। अनि त्यसपछि कमलाले नानीले गलत बाटो रोज्नु भयो भनेर हामीले पनि गलत बाटो रोज्नु त भएन नि भन्दै तपाईँलाई तपाईँको श्रीमान जति प्यारो हुनुहुन्छ नि त्यति नै हामीलाई पनि हाम्रो श्रीमान प्यारो हुनुहुन्छ, तपाईँले दाइले नै हत्या गर्नुभएको हो भनेर बयान दिन जान लाग्नु भएको छ नि आफ्नो श्रीमानको न्यायको लागि हो, त्यसरी नै हामीले नि आफ्नो श्रीमानको न्यायको लागि उहाँ निर्दोष हुनुहुन्छ भनेर तपाईँलाई यहाँ रोक्न बसेका हौँ। के लाग्छ तपाईँलाई, हामी पनि चुप बस्छौँ भनेर सोच्नुभयो तपाईँले? हामी पनि रामका श्रीमतीहरू हौँ, यत्तिकै चुप लागेर बस्ने छैनौँ। औँला सिधा बनाउँदा घिउ आएन भने औँला बङ्ग्याउन पनि जानेका छौँ भनेर दुईले दुईपट्टिबाट इसारा गर्छन्। अनि दुईजनै अगाडि अगाडि बढ्छन्। यसरी दुईटी भाउजूहरू दुईपट्टिबाट अगाडि बढ्दाखेरि पूजा एकदमै डराएकी थिइन्। अनि त्यसपछि कमलाले त्यो फाइल खोसेर टुक्रा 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 पारेर त्यही पूजाकै माथि उडाइदिन्छन्। अनि त्यसरी फाइल उडाइदिइसकेपछि त कमलाले त पूजालाई जबरजस्ती काँधामा बोकेर पो जुरुक्क उठ्छिन् है। पछाडि मुना पनि थिइन्, मुना पनि एकदमै रिसाएकी थिइन्। पूजा चाहिँ अब हारगुहार गर्दै रहेछिन् कि क्या हो, चिच्याउने छटपटाउने गरिरहेकी थिइन्। तर कमला र मुनाको अनुहारको रिसले हेर त अब यिनीहरूले पूजालाई यत्तिकै छोड्ने छैनन् भन्ने प्रष्ट देखिएको छ। अनि उता अब प्रहरीहरूले पनि रामलाई हतकडी लगाएर अदालततिर लिएर गएका थिए। अनि अब मुना र कमलाले पूजालाई त्यसरी लिएर गएका छन्। दुईजना मध्ये एकजनाको बयान पेश भएन भने पनि 15 दिनको म्याद थपिन्छ भनेर रमेश दाईले आइडिया दिएका थिए। त्यही भएर नै मुना र कमलाले यस्तो कदम उठाएका छन् कि अब बयान सरेपछि 15 दिनभित्रमा राम निर्दोष छन्, समीरको हत्या अरूले नै गरेको हो भन्ने कुरा खुलासा होला त। अनि फेरि त्यति विधि ठाँटिएर मालती काकी अदालत जान लागेको त खिरको गुलियोमा उतै भुलेर बसेकी छन् त। या फेरि मालती काकीलाई त्यो खिर खुवाउनु पनि रमेश दाई मुना र कमलाको योजनाभित्रै थियो होला त। के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै बुहारी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्टमा भन्न नबिर्सनु होला। साथै राम निर्दोष छन्, जसरी भए पनि राम जेलबाट बाहिर निस्किनुपर्छ अनि असली हत्यारा र अपराधीलाई सजाय हुनुपर्छ भन्ने को को हुनुहुन्छ फटाफट कमेन्ट गर्नुहोस् है।